सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि टसी देलेक नमस्कार भन्दै आजको यो भिडियोमा मैले तपाईहरूको लागि हाम्रो हात खुट्टामा भएको नङको विषयमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सामान्य रूपमा हामी नङलाई केवल शरीरको एउटा सानो भागको रूपमा मात्र हेर्ने गर्छौँ, तर बौद्ध धर्मको प्राचीन वैदिक परम्परा सोवा रिग्पाभित्र नङको बारेमा गहन र आध्यात्मिक महत्त्वको साथ व्याख्या गरेको पाइन्छ। सोवा रिग्पा अनुसार नङ काट्ने समय सम्बन्धी विशेष नियमहरू उल्लेख गरिएको छ। त्यहाँ स्पष्ट रूपमा के बताएको छ भने बिहान वा दिउँसोको 12 बजेभन्दा अगाडि नङ काट्नु उपयुक्त मानिँदैन अथवा राम्रो मानिँदैन भनेर बताएको छ। 12 बजेपछि मात्र नङ काट्दा राम्रो हुन्छ भनिएको छ। त्यस्तै गरी अर्को कुरो के बताएको छ भने बिहान नङ नकाट्नु, बेलुकी कोठाभित्र कुचो नलगाउनु भन्ने निर्देश पनि दिएको छ। यसको पछाडि आध्यात्मिक तथा ऊर्जा सम्बन्धी कारणहरू बताएको पाइन्छ। बौद्ध मान्यता अनुसार हाम्रो शरीरको विभिन्न भागहरूमा देवताहरूको वास रहेको हुन्छ। तीमध्ये नङमा फोल्हा अथवा पुरुष देवताको वास हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसैले बिहान नङ काट्दा त्यस देवतालाई असर पर्न सक्छ र त्यस दिनका कामहरूमा अवरोध आउन सक्छ। त्यस्तै गरी कामहरू सफल नहुन सक्छ भन्ने धारणा राखिएको छ। यसले देखाउँछ कि प्राचीन समयमा अथवा उहिलेको समयमा मानिसहरूले शरीरको प्रत्येक अङ्गलाई केवल भौतिक दृष्टिले मात्र होइन, आध्यात्मिक दृष्टिले पनि सम्मानपूर्वक हेर्ने गर्दथे भन्ने कुरो बुझिन्छ। त्यस्तै गरी नङ काटिसकेपछि त्यसलाई जताततै फाल्नु हुँदैन भनेर पनि त्यहाँ स्पष्ट रूपमा बताएको छ। त्यसको दुईवटा मुख्य कारणहरू उल्लेख गरिएको छ। पहिलो कारण के बताएको छ भने काटिएको नङमा हाम्रो शरीरसँग सम्बन्धित तत्त्व रहने भएको हुनाले यदि त्यस नङलाई लापरवाहीपूर्वक बाहिर जताततै फाल्यो भने दुष्ट आत्माहरूले त्यसलाई प्रयोग गरेर हामीलाई हानि पुर्याउन सक्छ भन्ने भनाइ छ। र दोस्रो कुरो के बताएको छ भने यदि नङलाई काटेर बाहिर जताततै फाल्यो भने कुखुरा वा अन्य चराचुरुङ्गीहरूले त्यसलाई खाएर उनीहरूको स्वास्थ्यमा असर पर्न सक्छ। त्यस कारणले गर्दाखेरि नङ काटिसकेपछि जताततै फाल्नु हुँदैन, बाहिर फाल्नु हुँदैन, त्यसलाई जमिन मुनि गाडेर व्यवस्थापन गर्नु राम्रो हुन्छ भनेर बताएको छ। उहिलेका मानिसहरू आफ्नो नङप्रति निकै सजग र सचेत हुने गर्दथे। नङलाई केवल सौन्दर्य अथवा सुन्दर विषयको रूपमा मात्र नलिएर जीवनशैली र सामाजिक अवस्थाको प्रतीकको रूपमा पनि लिने गर्दथ्यो। धनी, उच्च वर्ग तथा श्रम नगर्ने मानिसहरूले चाहिँ नङ लामो पाल्ने चलन थियो। मानिसको हातको नङ हेरेर उसको जीवनशैली अनुमान गर्ने प्रचलन समेत रहेको पाइन्छ। तर आजकलको समयमा धेरैजसो मानिसहरू कामकाजको सहजताका लागि अथवा काम गर्न सजिलो हुनका लागि नङ छोटो राख्न रुचाउँछन्। अर्को रोचक कुरो के छ भने सकेसम्म हामीले हातको अरू सबै नङहरू काटे पनि कन्ची औँला अथवा यो सानो औँलाको नङ चाहिँ नकाटेर अलिकति लामो पालेर राख्यो भने अलिक राम्रो हुन्छ भनेर बताएको छ। किनभने त्यसमा रहेको नङको देउताले विशेष कृपा प्रदान गर्छ भन्ने विश्वास गरिन्छ। कोही मान्छेको जिउमा कुनै बेला भूत अथवा बोक्सीले कोतारेको भन्ने पनि पाइन्छ। यसरी कोतर्ने समस्या छ भने तपाईँले यदि कन्ची औँलाको नङ पाल्यो भने त्यसमा रहेको देउताले तपाईँले त्यो समस्याबाट जोगाउँछ भन्ने विश्वास पनि भएको पाइन्छ। यसले देखाउँछ कि नङसँग सम्बन्धित परम्परागत ज्ञान केवल स्वास्थ्यसँग मात्र होइन, आध्यात्मिक विश्वाससँग पनि जोडिएको छ। स्वास्थ्यको दृष्टिले पनि नङ अत्यन्त महत्त्वपूर्ण साङ्केतिक मानिन्छ। हाम्रो नङको रङ, नङको बनावट र नङको चमकले शरीरभित्र स्वास्थ्य अवस्थाको सङ्केत दिन सक्छ। उहिले त नङ हेरेर मानिसहरूले मौसमको पूर्व अनुमान गर्ने, त्यस्तै गरी नङमाथि जोखाना हेर्ने चलन पनि रहेको पाइन्छ। यो नङमाथि जोखाना हेर्ने चलन चाहिँ तिब्बतमा जोजे पाल्डेन अतिशा यानि कि दिपमकारको पालामा धेरै प्रचलित थियो भन्ने इतिहासहरू पाइन्छ। बौद्ध धर्म अनुसार भगवान बुद्धका 32 सुलक्षणमध्ये उहाँको नङका पनि 3 विशेष गुणहरू वर्णन गरिएको छ। इतिहासमा उल्लेख भए अनुसार भगवान बुद्धको नङ, त्यस्तै गरी भगवान बुद्धको कपाल र भगवान बुद्धको पुरानो वस्त्रलाई मानिसहरूले अत्यन्त श्रद्धाका साथ अस्थि धातु अथवा रिङसेलको रूपमा सम्मान गर्दथे। बुद्धको समयमा उहाँको नङ राख्ने एउटा स्तूपा, त्यस्तै गरी कपाल काटेपछि व्यवस्थापन गर्ने एउटा स्तूपा र पुरानो वस्त्रलाई छुट्टै राख्ने एउटा स्तूपा निर्माण गरिएको थियो भन्ने उल्लेख गरेको पाइन्छ। यसले शरीरका अङ्गप्रति गरिने श्रद्धा र सम्मानलाई स्पष्ट पार्दछ। वास्तवमा हाम्रो शरीर रगत, मासु र हड्डीबाट बनेको भए तापनि नङलाई हड्डीको एउटा स्वरूपको रूपमा लिने गरिन्छ। त्यसैले नङलाई सही समयमा काट्ने, सम्मानपूर्वक व्यवस्थापन गर्ने र त्यसप्रति सचेत रहने कुरो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। र अन्त्यमा हामीले बुझ्नै पर्ने अति महत्त्वपूर्ण कुरो के हो भने हाम्रो शरीरका साना साना अङ्गहरू पनि कति महत्त्वपूर्ण र अर्थपूर्ण छन् भन्ने कुरो बुझ्नुपर्दछ। परम्परागत ज्ञानलाई सम्मान गर्दै र व्यावहारिक जीवनसँग सन्तुलन मिलाउँदै अघि बढ्नु अत्यन्त आवश्यक छ। यही सन्देश म यहाँहरूलाई यो भिडियो मार्फतबाट दिन चाहन्छु। तपाईँहरू सबैको दिन शुभ, मङ्गलमय र सफल रहोस्। टासी देलेक।